नमस्कार, यो भिडियो टिएसी एक्जामिनेसन अन्तर्गत अङ्ग्रेजी विषयमा नि.मा.वि तहको तयारी गरिरहनुभएका मित्रहरूको निम्ति हो। आजको भिडियोमा overview of English language curriculum of lower secondary लेभलभित्र पर्ने error analysis and correction of एररको विषयमा छलफल गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम एरर एनालिसिस भनेको के हो, यसको डेफिनेसन हेरौँ। एरर एनालिसिस भनेको चाहिँ systematic study of deviations from target language norms to understand learning gaps and L1 interference। अर्थात् टार्गेट ल्याङ्ग्वेज अथवा अङ्ग्रेजी विषय सिक्दैछन् भने त्यो टार्गेट ल्याङ्ग्वेज अङ्ग्रेजी विषयको त्यो नियमहरूबाट अलिकति बाहिर डेभिएसन गयो अनि जुन सिक्नुपर्ने कुरा थियो त्यो सिक्नुपर्ने कुरा र सिकेको कुरा बिचको त्यो ग्याप पत्ता लगाउनु चाहिँ त्यो एरर एनालिसिस हो। अर्थात् कहिलेकाहीँ चाहिँ L1 interference अर्थात् L1 भनेको चाहिँ हाम्रो लागि फर्स्ट ल्याङ्ग्वेज, यो नेपाली हुनसक्छ अथवा हामी नेपालीको लागि अरू अरू विभिन्न भाषा पनि हुनसक्छ। L1 interference अर्थात् नेपाली भाषाको एउटा भाषाको तरिकाले गर्दा अङ्ग्रेजीमा सिक्नलाई, अङ्ग्रेजी भाषा सिक्नलाई कुनै अप्ठ्यारो व्यवधान भयो भने अनि त्यो पत्ता लगाउने कुरा चाहिँ एरर एनालिसिस हो। यसको उद्देश्य पर्पस भनेको चाहिँ प्याटर्न पत्ता लगाउने अथवा हामीले कुनै पनि विद्यार्थीहरूलाई पढाइरहेका छौँ भने जेनरल्ली हामीले पढाउने विद्यार्थीहरूमा चाहिँ एररको प्याटर्न के छ, केमा बढीभन्दा बढी र धेरै जसोले गल्ती गरिरहेका छन्, त्यो प्याटर्न पत्ता लगाउनु ताकि त्यसले चाहिँ टिचिङ स्ट्राटेजीमा हामीलाई सहायता गरोस्, कसरी पढाउँदा ठिक हुन्छ भन्ने कुरामा सहायता गरोस्, त्यो नै एरर एनालिसिस हो। अब करेक्सन भनेको चाहिँ के हो त, एरर करेक्सन भनेको के हो त? यो भनेको चाहिँ pedagogical intervention to replace erroneous language with target forms while preserving learner confidence। बच्चाहरूमा भएको, विद्यार्थीहरूमा भएको कन्फिडेन्सलाई बाधा नपुर्याउने गरी उनीहरूले गरेका गल्तीहरूलाई, त्यो टार्गेट ल्याङ्ग्वेजको गल्तीहरूलाई सच्याउनु अथवा उनीहरूलाई कन्फिडेन्स बुस्ट गर्नु चाहिँ करेक्सन हो, एरर करेक्सन। एरर करेक्सन भन्ने बित्तिकै चाहिँ उनीहरूलाई कन्फिडेन्स बिल्ड गर्दै टार्गेट ल्याङ्ग्वेजको त्यो मानकसम्म पुर्याउनु हो अथवा करिकुलम तोकेको मानकसम्म पुर्याउनु हो। अनि यसको गोल भनेको चाहिँ एक्युरेसी डेभलप गर्ने हो, तर त्यो डेभलप गर्ने क्रममा ब्यालेन्स खालको एक्युरेसी डेभलप गर्ने हो, त्यो पर्फेक्सन भन्ने कुरा आउँदैन। अनि त्यसमा चाहिँ उनीहरूको कम्युनिकेटिभ फ्लुएन्सीलाई बढाउनु हो, यो चाहिँ लक्ष्य हो। यो करेक्सन गरेर, ग्रामर करेक्सन गरेर चट्ट राम्रो लेख्ने बनाउनु होइन। एउटा चाहिँ एक्युरेसी भनेको ग्रामरको पक्ष अनि त्यस पछाडि भोक्याबुलरीको पक्ष छँदैछ, तर त्यसको साथसाथै कम्युनिकेटिभ फ्लुएन्सी पनि बढाउनु, दुइटै कुराको ब्यालेन्स हुनुपर्छ। त्यसलाई चाहिँ करेक्सन अफ एरर अथवा एरर करेक्सन भनिन्छ। अब एरर कुन कुन बेला चाहिँ उत्पन्न हुन्छ त, अथवा when does an error occur, कुन बेला गल्ती हुन्छ अथवा एरर हुन्छ त भन्ने कुरालाई हेर्दा चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा चाहिँ ओभर जेनरलाइज रुल्स, एउटा नियम छ। जस्तै उदाहरणको लागि पास्ट फर्म अफ the भर्बमा चाहिँ इडी लाग्छ भर्बमा भनेर हामीले पढाइराखेका छौँ भने उनीहरूले, विद्यार्थीहरूले चाहिँ ओभर जेनरलाइज गर्न सक्छन् अथवा सबै पास्ट भर्बमा इडी लगाउन सक्छन्। जस्तै उदाहरणको लागि सी एट फुड भन्नुको साटो उनीहरूले सी इटेड फुड भन्न सक्छन्। के भयो त यहाँ इडी चाहिँ जेनरलाइज भयो, उनीहरूले ओभर जेनरलाइज गरे। अर्को चाहिँ टार्गेट ल्याङ्ग्वेजमा फर्स्ट ल्याङ्ग्वेजको इन्फ्लुएन्स हुन्छ। जस्तै उदाहरणको लागि हाम्रो नेपालीमा सब्जेक्ट अनि त्यस पछाडि म भात खान्छु भन्दा सब्जेक्ट, अब्जेक्ट एन्ड भर्ब अन्तिममा आउँछ। अब अङ्ग्रेजीमा चाहिँ सब्जेक्ट, भर्ब एन्ड अब्जेक्ट हुन्छ। अनि यसमै पनि कहिलेकाहीँ उनीहरूले गल्ती गर्न सक्छन् भने सामान्य उदाहरण चाहिँ ठ्याक्कै नेपाली तरिकाले ट्रान्सलेसन गरिदिन सक्छन्। म 25, जस्तै I'm 25 years ओल्डलाई म 25 वर्षको छु भन्न सक्छन्, अथवा म 25 वर्षको छु भन्ने कुरालाई सोचेर उनीहरूले अब म 25 वर्षको भएँ भन्नलाई चाहिँ उनीहरूले अर्कै तरिकाले I was 25 years old अथवा I have 25 years old जे पनि भन्न सक्छन्। यो चाहिँ भयो L1 interference अथवा फर्स्ट ल्याङ्ग्वेज इन्टरफियरेन्स। अर्को चाहिँ मिसअप्लाई ल्याङ्ग्वेज रुल्स, रुलहरूलाई अप्लाई गर्दाखेरि फरक तरिकाले अप्लाई गर्न सक्छन्। जस्तै फ्युचर एन्ड कन्डिसनल क्लजमा I will go, if I will go, इफको अगाडिको पार्टमा नै विल लगाउन सक्छन्, जुन चाहिँ नियमभन्दा बाहिरको कुरो हुनसक्छ। यसरी ल्याङ्ग्वेज रुल्सहरूलाई पछाडिको क्लजको अगाडि क्लजमा लगाइदिने अथवा अर्को रुललाई अर्कामा लगाइदिने, रुलहरूमा मिसम्याच हुन सक्छ। अर्को चाहिँ फेस डेभलपमेन्टल सिक्वेन्सेस। जस्तै डेभलपमेन्टल सिक्वेन्सेस भनेको चाहिँ पढ्दै गर्दाखेरि जस्तै I do not want भन्ने ठाउँमा no want, I no want त्यसरी भन्न सक्ने हुन्छ। त्यो सिक्वेन्सलाई अलिकति ब्रेक गर्ने कामहरू हुन सक्छ। अब एरर र मिस्टेक, कहिलेकाहीँ हामीहरूलाई एरर भनेको र मिस्टेक भनेको एउटै जस्तो लाग्छ, तर यो प्रश्न पनि सोध्न सक्छ, एरर भनेको के हो र मिस्टेक भनेको के हो। अब एरर र मिस्टेकमा के भिन्नता छ भन्ने बारेमा हेरौँ। अब विभिन्न क्राइटेरियामा यसलाई हेरौँ है त। एउटा चाहिँ कज, यसको कारण चाहिँ के कारणले एरर हुन्छ र के कारणले मिस्टेक हुन्छ। कारण, एरर हुने कारण चाहिँ कम्पिटेन्स ग्याप अथवा नलेजकै ग्याप भएर एरर हुन्छ भने मिस्टेक चाहिँ कम्पिटेन्स छ, नलेज छ, तर पर्फर्मेन्स गर्दाखेरि केयरलेसनेसको कारणले हुने ल्याप्सहरू हुनसक्छ। अनि यसको प्याटर्न चाहिँ यो सिस्टमेटिक प्याटर्न हुन्छ भने मिस्टेक चाहिँ ऱ्यान्डम हुन्छ, अथवा एउटा ठाउँमा एरर गर्छ भने त्यो व्यक्तिले त्यस्तै खालको अरू अरू ठाउँमा पनि एरर गर्ने सम्भावना हुन्छ। तर मिस्टेक चाहिँ एकपल्ट मिस्टेक भएको ठाउँमा अर्कोपल्ट मिस्टेक नहुन सक्छ उसले, यदि केयरलेसनेस गरेन भने चाहिँ। अब सेल्फ करेक्सन गर्न चाहिँ एररमा इम्पोसिबल छ, किनभने गाइडेन्स भएन भने इम्पोसिबल छ, किनभने कम्पिटेन्स ग्याप त्यहाँ भएको हुन्छ। तर मिस्टेक चाहिँ नोटिस भयो भने हामीहरूले we can correct the mistake. अनि उदाहरणको लागि he go school. अब यहाँ गौलाई चाहिँ गोज हुनुपर्ने ठाउँमा गौ भयो, किनभने हीसँग गोज हुन्छ भन्ने आएन भने अब उसले it go to school अनि it dance, she go to school, त्यस्तो कुरो भन्ने सम्भावना बढी हुन्छ। तर अब यतापट्टि मिस्टेकको उदाहरण दिनुपर्दा यसैलाई चाहिँ उसले he goes to school correct छ, तर स्कुलमा डबल औ हुनुपर्ने ठाउँमा चारवटा औ हुनसक्छ अथवा अरू नै तरिकाको गल्ती हुन्छ। यसमा स्पेलिङहरूमा त्यो चाहिँ छुटेर स्लिप्स भनौँ न, एरर एन्ड स्लिप्स भने जस्तै एरर र मिस्टेकहरू हुनसक्छ। अब हेरौँ एररका प्रकारहरू। विभिन्न प्रकारका एररहरू हुन सक्छन्। उदाहरणको लागि ग्रामेटिकल, लेक्सिकल, फोनोलोजिकल, प्र्याग्मेटिक र अर्थोग्राफिक, यी प्रकारका एरर हुन सक्छन्। माफ गर्नुहोला, तल पनि त्यो माथिको हेडर सारिएछ। अब ग्रामेटिकल एरर भनेको चाहिँ के हो त भन्दाखेरि यो ग्रामरमा जस्तै सिन्ट्याक्स अथवा मर्फोलोजिकल रुलहरू, सिन्ट्याक्स अथवा सेन्टेन्सको ग्रामरको रुलहरू गल्ती हुनसक्छ। अनि त्यस पछाडि मर्फोलोजी अनि मिनिङकै पनि बिगार्ने सम्भावना हुनसक्छ, अनि वर्डको गल्तीहरू हुनसक्छ। अनि जस्तै उदाहरणको लागि they is happy, अब देमा आर हुनुपर्ने ठाउँमा इज भयो, यो चाहिँ ग्रामेटिकल भयो। अब लेक्सिकल भनेको चाहिँ रङ वर्ड चोइस हुनसक्छ है, कलोकेसनको मिस्टेकहरू हुनसक्छ। लेक्सिकल चाहिँ वर्डको फर्ममा भयो भने जस्तै मेक होमवर्क, अब डु होमवर्कको ठाउँमा मेक होमवर्क बनाउन सक्छन् उनीहरूले। अथवा कलोकेसन कुनै कुनै शब्दहरू चाहिँ सँगसँगै आउँछन्, ती शब्दहरू टुक्र्याएर अथवा त्यो सँगसँगै नगरिने हुनसक्छ। अर्को चाहिँ फोनोलोजिकल भनेको मिसप्रनाउन्सिएसन, प्रनाउन्सिएसनको कुरामा जस्तै अब नेपालीमा त स र समा नै कन्फ्युजन भइरहेको हुन्छ, सलाई स भनिरहेको हुन्छ भने सलाई स भनिरहेको हुन्छ, तीमाथि लङ भावल र सर्ट भावलमा पनि कन्फ्युजन भइरहेको हुन्छ। उदाहरणको लागि सेपलाई सेप भनिरहेको हुनसक्छ, लाइटलाई राइट भनिरहेको हुनसक्छ, अनि यसरी मिसप्रनाउन्स गर्ने हुन्छ। अर्को चाहिँ प्र्याग्मेटिक भनेको कल्चरल्ली इनएप्रोप्रिएट ल्याङ्ग्वेज, जस्तै उदाहरणको लागि हामी वृद्ध आमा बुवाहरूलाई hey old man come here भन्दैनौँ, अब यो चाहिँ प्र्याग्मेटिक गल्ती भयो। अनि एउटा चाहिने लेभलको रिस्पेक्ट नदिने कुराहरू हुनसक्छ, त्यसलाई चाहिँ प्र्याग्मेटिक एरर भनिन्छ। हामीले प्रधानमन्त्रीलाई गर्ने सम्बोधनमा त्यही लेभलको सम्बोधन गर्नुपर्ने हुन्छ नि त, त्यही अनुसार हुन्छ। अब ओर्थोग्राफिक भनेको चाहिँ स्पेलिङ र पङ्क्चुएसन एररहरू हुन्छ, जस्तै कहिलेकाहीँ द टिएचईको साटो टिइएच हुने, अनि इट्समा अब IT एफएसटपिएस र आइटिएसको दुईटामा कन्फ्युजन हुने, यस्ता कुराहरू हुन्छन्। यो चाहिँ टाइप्स अफ एररमा हुन्छ। अब ध्यान दिनुपर्ने कुरा चाहिँ के के प्रकारका एरर गर्न सकिन्छ, हाम्रा विद्यार्थीहरूले के गर्छन् भन्ने कुरा, यिनै कुराको एनालिसिस गर्नेलाई चाहिँ एरर एनालिसिस भनिन्छ। अब हामी हेर्नेछौँ स्टेपहरू क्या, एरर एनालिसिसका कसरी स्टेप्सहरू, कसरी हामीले हाम्रा विद्यार्थीहरूले चाहिँ समग्र रूपमा अलिक बढीभन्दा बढी गल्ती चाहिँ कहाँ गर्दा रहेछन् भनेर एउटा स्टेप्सहरू हेरौँ। पहिले चाहिँ ग्यादर स्याम्पल्स, उनीहरूलाई लेख्न दिइन्छ, बोल्न दिइन्छ, अथवा उनीहरूले गरेको इन्टरेक्सनहरूलाई हामीले ध्यान दिएर हेरिन्छ, रेकर्ड गरिन्छ, त्यसलाई कलेक्सन भनिन्छ। त्यस पछाडि डेभिएसन, कहाँ कहाँ गल्तीहरू भइरहेको छ त, टार्गेट ल्याङ्ग्वेजको नर्म्स अथवा रुलभन्दा फरक कहाँ कहाँ गरेका छन् तिनीहरूलाई लिस्ट आउट गर्ने, आइडेन्टिफाई गर्ने। त्यस पछाडि डिस्क्राइब गर्ने, क्लासिफाई, जस्तै एररहरू सबैलाई कलेक्सन गरिसके पछाडि क्लासिफिकेसन गर्ने, कुन खालको एरर हो त त्यो, जस्तै थर्ड पर्सनको मिस्टेक भइरहेको छ कि त्यहाँ ओमिसन भइरहेको छ कि, पास्ट को भर्बहरूमा कन्फ्युजन छ कि, अथवा ग्रामरमा कन्फ्युजन छ कि, अथवा अहिलेको जस्तो प्र्याग्मेटिक्स कुरामा छ कि, ती कुराहरूलाई चाहिँ डिस्क्राइब गर्ने। त्यस पछाडि एक्सप्लेन गर्ने, डायग्नोस, कजहरू डायग्नोस गर्ने, के कारणले त्यो भइरहेको छ, नेपाली भाषाको कारणले भइरहेको छ कि उनीहरूले ओभर जेनरलाइज रुल गरिरहेका छन् कि, फोसिलाइज भनेको अथवा पहिले नभएका अथवा हामीले प्रयोग नगर्ने अब कहाँ प्रयोगमा नआएका कुरा उनीहरूले प्रयोग गरिरहेका छन् कि, त्योको एक्सप्लेनेसन पत्ता लगाउने। त्यस पछाडि अनि कुन एरर चाहिँ मेन हो त, सबभन्दा बढी कम्युनिकेसनमा, सबभन्दा बढी ल्याङ्ग्वेज लर्निङमा दुःख दिइरहेको अथवा बाधा पुर्याइरहेको कुन चाहिँ एरर छ त्यसको प्रायोरिटाइज गर्ने, अनि त्यस पछाडि प्लानहरू गरेर फेरि पढाउने। यो चाहिँ भयो स्टेप्स अफ एरर एनालिसिस। अनि स्ट्राटेजी के के अपनाउन सकिन्छ त हामीहरूले, एरर करेक्सनको स्ट्राटेजिजहरू के के हुन सक्छ त, टिचरहरूले के के स्ट्राटेजी अपनाउन सक्नुहुन्छ है। यहाँ पनि तल तपाईँले ध्यान दिनु भने यहाँ तल अलिकति दोहोरिएछ है, माथिको स्ट्राटेजी बेस्ट फर इम्प्लिमेन्टेसन दोहोरिएको छ, माफ गर्नुहोला। यसमा चाहिँ रिकास्ट गर्ने, जस्तै उदाहरणको लागि बच्चा विद्यार्थीहरूले बोल्दै गर्छन्, अब उदाहरणको लागि यस्टरडे I go भन्यो भने टिचरले त्यति बेला सच्याएर you went yesterday भनेर सोध्ने हो। त्यसरी उनीहरूलाई चाहिँ पढाउनलाई त्यति नै बेला रिकास्ट गरिदिएर उनीहरूको फ्लुएन्सीमा उनीहरूलाई करेक्ट गर्न सकिन्छ। अनि यो मेटा लिङ्ग्विस्टिक फिडब्याक भनेको चाहिँ उनीहरूको रिटर्न एररहरूमा चाहिँ जस्तै उनीहरूले लेख्छन् अनि लेखेको ठाउँमा उनीहरूले प्रयोग गर्न कुनै मिस्टेक गरेका छन् भने उदाहरणको लागि remember third person singular verbs needs S भनेर लेखिदिन सकिन्छ। यसलाई चाहिँ फिडब्याक दिने, मेटा लिङ्ग्विस्टिक फिडब्याक। पियर करेक्सन गराउन सकिन्छ कोलाबोरेटिभ लर्निङको रूपमा, जस्तै check each other's essays using this checklist भनेर एउटा चेकलिस्ट दिने, एकअर्काको त्यो एसेलाई चेक गर्न लगाउन सकिन्छ। कोडेड फिडब्याकहरू चाहिँ राइटिङ प्र्याक्टिसहरूमा चाहिँ प्राय हामीहरूले चाहिँ सच्याइदिने भन्दा पनि जस्तै स्पेलिङ एरर छ भने एसपी लेखिदिने अन्डरलाइन गरेर, अनि टेन्स एरर छ भने टी लेखिदिने, अनि यसरी प्लुरलको एरर छ भने पिएल यसरी लेखिदिन सक्छौँ। त्यसलाई चाहिँ भन्छ कोडेड फिडब्याक पनि कोडमा दिने। अर्को चाहिँ कहिलेकाहीँ चाहिँ सेल्फ करेक्सन हामीले दिन सक्छौँ अटोनोमीको लागि। त्यसको लागि चाहिँ can you find three tenses error in your paragraph, tense errors in your paragraph, अथवा can you find this error in your paragraph भनेर दिन सकिन्छ। उनीहरूले आफैले पत्ता लगाएर आफैले करेक्सन गर्छन्, त्यसलाई चाहिँ सेल्फ करेक्सन भनिन्छ। अनि करेक्ट कति बेला गर्ने त? गोल्डन रुलको रूपमा दुईवटा रुलहरू छन्, एउटा चाहिँ इमिडिएटली करेक्सन गर्ने र अर्को चाहिँ डिलेड करेक्सन। करेक्ट इमिडिएटलीमा चाहिँ ग्रामेटिकल एरर्स छ, एक्युरेसीमा छ भने, कुनै पनि फोकस टास्क दिएको छ भने त्यति बेला चाहिँ एरर त्यति नै बेला करेक्सन गर्न सकिन्छ होइन। जस्तै प्र्याग्मेटिक ब्रिचेसहरू छ, पोलाइटनेसहरू छैन, बोल्दाखेरि चाहिँ हे ओल्ड म्यान भन्ने जस्तो गरिरहेछ, अथवा टिचरलाई हे टिचर कम here भन्ने जस्तो गऱ्यो भने चाहिँ त्यति नै बेला करेक्ट गरिहाल्नुपर्छ। अनि प्राय हाई फोसिलाइज इरर भनेको जस्तै प्रयोग नगरेका कतिपय एररहरू आक्वाई आक्वाई गरिरहेछन्, त्यति नै बेला करेक्सन गर्ने। तर अर्को चाहिँ त्यति नै बेला करेक्सन गर्दा सबै बेलामा, सबै अवस्थामा, हरेक अवस्थामा त्यति नै बेला करेक्ट गर्दा त्यो चाहिँ काउन्टर प्रोडक्टिभ हुनसक्छ। त्यही भएर डिलेड करेक्सन एउटा मेथड अपनाउन सकिन्छ। जस्तै हामीले स्पिकिङ ड्रिल्सहरू गराइरहेका छौँ, स्पेलिङ एक्टिभिटिज गराइरहेका छौँ भने त्यो एररलाई टिपेर राख्ने टिचरले, अनि त्यस पछाडि पछाडि करेक्सन दिने, त्यसको बेला नाम पनि लिनु पर्दैन। अनि कोही कोही विद्यार्थीहरू चाहिँ अलि आत्तिन्छन्, गल्ती गर्छु कि भनेर, त्यस्तो विद्यार्थीको लागि अझ डिलेड करेक्सन दिन सकिन्छ। करेक्सन दुईपल्ट अथवा दुई तरिकाले गर्न सकिन्छ, एउटा चाहिँ इमिडिएट करेक्सन, अर्को चाहिँ डिलेड करेक्सन। अब अर्को चाहिँ मोडल एउटा एक्जाममा यस्तो प्रश्न आउन सक्छ। उदाहरणको लागि students writes I am believing you, he is having two houses, अब यी दुईटा खालका उनीहरूले लेख्छन् भने चाहिँ यसलाई एरर, यसको एनालाइज गर्नुहोस्, analyze the errors, explain causes and suggest correction strategies भनेको छ भने अब यसलाई हामीले चाहिँ आइडिया दिन सक्छौँ अथवा लेख्न सक्छौँ है। पहिलो चाहिँ एरर आइडेन्टिफिकेसन र क्लासिफिकेसन गर्ने। त्यसरी आइडेन्टिफाई गर्दाखेरि चाहिँ यहाँ चाहिँ एम बिलिभिङ ग्रामेटिकल एरर भयो, किनभने स्ट्याटिक भर्ब्स चाहिँ प्रोग्रेसिभमा उसले लेखिरहेको छ। अर्को कुरा चाहिँ is having भन्यो, त्यो पनि ग्रामेटिकल एरर भयो, त्यो चाहिँ प्रोग्रेसिभ फर्ममा लेखिरहेको छ। अब यसको कज के हुनसक्छ भन्दाखेरि नेपालीको L1 interference हुनसक्छ, किनभने यस्तो भइरहेको छ, यस्तो भइरहेको छ भनेर उसले प्रयोग गर्ने अथवा L1 interference हुनसक्छ, आइएनजी लगाउने अथवा ओभर जेनरलाइजेसन हुनसक्छ। अनि अर्को चाहिँ अब यसलाई के स्ट्राटेजीले चाहिँ हामीले पढाउन सक्छौँ भन्दाखेरि अब बिलिभ, have भन्ने जस्ता कुराहरूलाई चाहिँ बिलिभ, have जस्ता कुराहरूको पोसेसन फर्मलाई चाहिँ प्रोग्रेसिभ हुँदैन भनेर एउटा रुल उनीहरूलाई पढाउन पर्ने भयो। अर्को चाहिँ एक्जाम्पलहरू दिने, जस्तै I eat lunch now, I believe you always। अब I believe you always हुन्छ, अब यो बिलिभमा भब आइएनजी लाग्दैन, अलवेज हुने यसमा हामीले चाहिँ प्रयोग गर्दैनौँ आइएनजी भनेर उदाहरण दिन सकिन्छ। I eat now, म अहिले खान्छु। अब यसमा चाहिँ नाउ है, I am eating now हुन्छ नि त होइन, तर I believe you चाहिँ अलवेज हुन्छ, त्यही भएर I am believing you हुँदैन। अलवेज हुने कुरामा बिलिभिङ हुँदैन, तर I am eating lunch हुँदा चाहिँ नाउ अहिले भइरहेकोमा चाहिँ इटिङ हुन्छ भनेर हामीले सिकाउन सक्छौँ। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, फेरि भेटौँला, धन्यवाद।